नेपाली जनताको पक्षमा हाम्रो पार्टी सङ्घीय सरकारले ल्याएको समृद्ध नेपाल सुखी नेपालीको नारालाई साकार पार्नको लागि हामी सबै एकताबद्ध भएर, क्रियाशील भएर रचनात्मक रूपले अघि बढ्न सकौँ र जनताको सेवामा लाग्न सकौँ। आजको दिनमा म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामीले आजको फागुन 1 गतेलाई कसरी अगाडि बढाउने भनेर गण्डकी प्रदेश पार्टी कमिटीको 19औं पदाधिकारीको बैठकले निर्णय गर्यौं। यो बेलामा हाम्रो प्रदेशभरि जिल्ला स्तरमा एकरूपताका साथ विषयवस्तुहरू जाउन्, कमसेकम पार्टीको नेतृत्व तहबाट नै कार्यविभाजन गरेर हामी सबै जिल्लामा अगाडि बढौँ र एउटा विषयवस्तुमा हामी केन्द्रित हौँ भनेर समाजवाद उन्मुख जनताको जनवाद, यो हाम्रो अहिलेको बुझ्नुपर्ने जान्नुपर्ने महत्त्वपूर्ण विषयवस्तु हो। यसैमा प्रवचनको रूपमा हामी अगाडि बढौँ भनेर हामी निर्णय गऱ्यौँ र सर्कुलर गऱ्यौँ। त्यसको केही समयपछि हामीलाई हाम्रो पार्टी केन्द्रले फागुन 1 गते ऐतिहासिक दिन हो, यो दिनमा जनआन्दोलन, जनयुद्ध लगायत समग्र परिवर्तनको क्रममा शहादत प्राप्त गर्नुहुने शहीदहरूको सम्मानमा देशैभरि कार्यक्रम पार्टीको तर्फबाट गरोस् भनेर निर्देशित गर्यो। यसैले हामीले पार्टी केन्द्रको निर्देशन र पार्टी प्रदेश कमिटीको निर्देशन अनुसार पनि यो कार्यक्रमको आयोजना गरेका छौँ। हामीले हाम्रो परिपत्रमा भनेका थियौँ कि यस्ता कार्यक्रमहरू विभिन्न स्तरका पार्टी कमिटीहरूले, त्यो नगर कमिटीले, त्यो गाउँ कमिटीले, त्यो वडा कमिटीले, त्यो प्रारम्भिक कमिटीले, त्यो सेल कमिटीले र विभिन्न अन्य जनवर्गीय सङ्गठनहरूले पनि आयोजना गर्न सक्छन् रचनात्मक रूपमा विभिन्न तरिकाले। र फेरि बलिदानको के चाहिँ महत्त्व हो, हाम्रा शहीदहरूले किन कुर्बानी गरेका हुन्, त्यो दिन कस्तो थियो, हाम्रा शहीद परिवारले आफ्नो परिवारका सदस्यहरूलाई अहिले भौतिक रूपमा नदेख्दाको पीडा कस्तो हुन्छ, शहीद परिवारको सम्मान, बेपत्ता योद्धा परिवारको सम्मान, उहाँहरूसँगको ऐक्यबद्धतालाई हामीले यस्तो दिनमा स्मरण गरिरहनुपर्छ भनेर पार्टी केन्द्रले दिनलाई जसरी अगाडि बढाउन निर्देशित गरेको छ त्यस अर्थमा हामी यो कार्यक्रम गरिरहेका छौँ। आज हाम्रा 11 जिल्लामा, हाम्रो गण्डकी प्रदेशका 11 जिल्लामा पार्टीको केन्द्रीय समितिका स्थायी कमिटी, केन्द्रीय समिति, हाम्रो गण्डकी प्रदेशका इन्चार्ज, सह इन्चार्जहरू, अध्यक्ष, सचिव र त्यो सम्भव नभएको ठाउँमा पार्टी केन्द्रीय सदस्य, जिल्ला इन्चार्ज सहित गएर एउटा कार्यक्रम गर्ने नीति अन्तर्गत हामी यहाँ आइरहेका छौँ। म जिल्ला पार्टी पर्वत जसले यो कार्यक्रमको आयोजना गर्यो र कमरेडहरू जसरी यहाँ उपस्थित हुनुभएको छ, यसका लागि गण्डकी प्रदेश पार्टी कमिटीको तर्फबाट हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। हाम्रो सद्य इन्चार्ज कमरेड आज स्याङ्जाको कार्यक्रममा हुनुहुन्छ। हाम्रो सद्य सह इन्चार्ज कमरेड किरण गुरुङ तनहुँको कार्यक्रममा हुनुहुन्छ। अर्का सह इन्चार्ज कमरेड खगराज अधिकारी कास्कीको कार्यक्रममा हुनुहुन्छ। अर्का सह इन्चार्ज कमरेड यशोदा सुवेदी नवलपुरको कार्यक्रममा हुनुहुन्छ। म यहाँ छु। म्याग्दीमा हाम्रो सचिव गोविन्द नेपाली कमरेड हुनुहुन्छ। बागलुङमा स्थायी कमिटीका सदस्य तथा जनप्रतिनिधि देवेन्द्र पौडेल हुनुहुन्छ। गोर्खामा हाम्रो पार्टीका प्रवक्ता नवनिर्वाचित राष्ट्रिय सभाका सदस्य नारायण काजी कमरेड हुनुहुन्छ। लमजुङमा जनप्रतिनिधि हाम्रो दलका प्रमुख सचेतक स्थायी कमिटीका सदस्य देव गुरुङ हुनुहुन्छ। मनाङ र मुस्ताङमा हामीले त्यहीँका जिल्ला इन्चार्जहरू, मुस्ताङको जिल्ला इन्चार्ज श्री माया थकाली, मनाङको जिल्ला इन्चार्ज माननीय मन्त्री रामशरण बस्नेत, यसरी हामीले खटाएर यो कार्यक्रम गरिरहेको कुरो म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अब यो विषयवस्तुमा हामी कसरी छलफल गर्ने हो? यहाँ थुप्रै विषयवस्तुमा हामीले कुराकानी गर्नुपर्ने पनि छ। यी सबैलाई व्यवस्थित गर्नको लागि भनेर हाम्रो पार्टीले केन्द्रीय समितिको बैठक गर्यो। म गर्वका साथ, खुसीका साथ यो समाचार पनि तपाईँहरूसँग सम्प्रेषण गर्न चाहन्छु कि हाम्रो केन्द्रीय समितिको बैठक यही महिनाको अघिल्लो माघ महिनाको 15 गतेदेखि 19 गतेसम्म 5 दिन चल्यो। लामो समय 20-22 महिनाको अन्तरालमा भइरहेको यो केन्द्रीय समितिको बैठक कसरी होला, यसको व्यवस्थापन कसरी होला, विभिन्न मिडियाहरूमा हाम्रा विरोधीहरूले विभिन्न खालका विषयवस्तुहरू उछालिरहेको बेला थियो, त्यहाँ कसरी निर्णयहरू होलान्, यी जम्मै थुप्रै जिज्ञासाहरू साथ देशैभरिबाट हामी लगभग 450 केन्द्रीय सदस्यहरू जुटेका थियौँ। म तपाईँहरूलाई खुसीका साथ भन्न चाहन्छु कि हाम्रो केन्द्रीय समितिको बैठक 445 जनाको केन्द्रीय समितिको बैठक असाध्य व्यवस्थित, असाध्य शानदार ढङ्गले तोकिएकै समयमा सुरु भएर तोकिएकै समयमा सबैले सक्रियताका साथ सहभागी भएर केन्द्रीय समितिमा भएका सबै कमरेडहरूले आफ्नो भनाइ राख्ने अवसर प्राप्त भएर हामीले सर्वसम्मत रूपमा निर्णय गरेर आएका छौँ। हामीले केन्द्रीय समितिको ब्यानरमा केन्द्रीय समितिको दोस्रो पूर्ण बैठक भनेर लेखिया थियो। 2076 माघ 15 देखि 19 भनेर लेखिया थियो। यो 19मै सकिएला भन्ने जिज्ञासा हामी भित्र पस्दा, केन्द्रीय सदस्यहरू भित्र पस्दा पनि सबैलाई त्यो लागेको थियो, यो 19 त भन्ने मात्रै त होला, यो त 29 जाने हो कि एकको ठाउँ 2 हुने हो कि भन्ने खालको थियो। कमरेडहरू, हामी अहिले यहाँसम्म आइपुग्दा हाम्रो नेतृत्वले, सद्य अध्यक्षहरूले, सचिवालयका सद्य कमरेडहरूले, स्थायी समितिका कमरेडहरूले जसरी मेहनत गर्नुभयो र हामीले यतिन्जेल गरेका क्रियाकलापहरूका कारणले, हामी सक्रिय हुन नसक्नका कारणले अथवा विविध कारणले जो ढिलाइ भइरहेको छ, अब यसको क्षतिपूर्ति सहित एकताबद्ध भएर हामी अगाडि बढ्नुपर्छ भनेर जो क्रियाकलाप चाहिँ त्यहाँ भयो, जो व्यवस्थापन त्यहाँ भयो, त्यसले हामीलाई अर्कै ठाउँमा पुर्यायो। अझ तपाईँहरूसँग सम्प्रेषण गर्दा त हाम्रो केन्द्रीय समितिको बैठक 11 बजीदेखि 5 बजीसम्म हुन्छ भन्ने थियो। 19 गते 5 बजी सकिनु पर्ने थियो, 10 मिनट अगाडि नै त्यो सिद्धियो सर्वसम्मत रूपमा। हामीले 11वटा समसामयिक प्रस्ताव पारित गरेर 10 मिनट अगाडि नै तोकिएको समयमा हामी सबै गरेर बाहिर आयौँ। यसले केही महत्त्वपूर्ण विषयवस्तुहरू अगाडि ल्याएको छ। यसका बारे हाम्रो यतिको अलिकति मात्रै कार्यक्रमले पुग्नेवाला छैन। एउटा अभियानका साथ अब जनतामा तल तलसम्म कार्यकर्तामा जानुपर्छ भनेर एउटा अभियान विशेष अभियानको रूपमा आएको छ। त्यो आजैदेखि सुरु हुँदै जान्छ। यो एक महिनासम्म तयारी हुन्छ। आज हाम्रो पार्टी केन्द्रीय कार्यालयमा जनआन्दोलन, जनयुद्ध लगायत सम्पूर्णमा शहादत प्राप्त गर्नेहरूको सम्मानमा कार्यक्रम गरेर त्यसपछि सबै जिल्लाहरूमा विविध स्तरका कार्यक्रमहरू गरेर हामीले यो अभियानको सुरुवात गर्छौँ। र यो महिनाभरि, यो फागुन महिनाभरि हाम्रा तयारी बैठकहरू हुन्छन्। पार्टी केन्द्रले हामीलाई निर्देशित गरेको थियो कि तयारी बैठकहरू प्रदेश कमिटीको बैठकमा केन्द्रीय समितिको सचिवालयकै तर्फबाट कमरेडहरू त्यहाँ उपस्थित हुने र उहाँहरूले पहिले प्रशिक्षण गर्ने, त्यसपछि प्रदेश कमिटीहरूको बैठक कति दिन गर्ने भन्ने त सम्बन्धित प्रदेशको कुरा भयो, तर पहिलो दिनको प्रदेश कमिटीको बैठकमा केन्द्रबाट नै प्रतिनिधि, केन्द्रको सचिवालय स्तरबाट नेतृत्व तहबाट नै त्यहाँ प्रतिनिधिहरू बस्ने भनेर तय भएको छ। र त्यो 4 गतेदेखि, पर्सि 4 गतेदेखि यो सुरु हुन्छ। सुरुमा पहिलो प्रशिक्षण, केन्द्रीय समितिको बैठकपछिको प्रशिक्षण र प्रदेश कमिटीको बैठक त्यो 5 नम्बर प्रदेशबाट सुरु हुने भने 4 र 5, 5 नम्बर प्रदेश, 6 र 7 कर्णाली प्रदेश, त्यसपछि 9 र 10 सुदूरपश्चिम प्रदेश पनि राख्नुभयो। हामीले गण्डकी प्रदेशका कमसेकम जिल्ला स्तरका देखि माथिका पार्टीका सबै कमरेडहरू, जनप्रतिनिधिहरूमा गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष, नगरपालिकाका प्रमुख उपप्रमुख, जिल्ला समन्वय समितिका प्रमुख उपप्रमुख, प्रदेश सभाका सदस्यहरू, प्रतिनिधि सभा राष्ट्रिय सभाका सदस्यहरू अथवा जनप्रतिनिधिको हिसाबले गाउँपालिका अथवा स्थानीय सरकारका प्रमुखदेखि माथिका सबै जनप्रतिनिधिलाई उपस्थित गराएर, पार्टीका जिल्ला समितिका सबै सदस्यहरूलाई उपस्थित गराएर र जनवर्गीय सङ्गठनहरूमा जो एकता सम्पन्न भइसकेका जनवर्गीय सङ्गठनहरू छन्, एकता सम्पन्न भइसकेका जनवर्गीय सङ्गठनका केन्द्रीय समितिका सदस्यहरू जो हाम्रो प्रदेशमा हुनुहुन्छ उहाँहरू सहितलाई राखेर 1200-1400 को एउटा प्रशिक्षण सम्पन्न गर्ने, त्यो 12 गते गर्ने भन्ने हामीले कार्यक्रम तय गरेका छौँ। त्यो हामीले भन्दा पनि त्यो केन्द्रले तय गरेको कार्यक्रम हो। त्यसपछि हामी गण्डकी प्रदेश कमिटीको बैठक बसेर अब जिल्ला कमिटीको बैठक कसरी गर्ने, कहिले कहिले गर्ने, त्यसपछि जिल्ला कमिटीले बसेर अब आफ्नो नगर कमिटीको, गाउँ कमिटीको अनि क्रमशः वडा कमिटीको अरू सबै कसरी गर्ने भन्ने छ। र यो तयारी सबै सकिसकेपछि हामी चैत्र 1 गतेदेखि अब अभियानात्मक रूपमा तल जान्छौँ। हाम्रो अभियान भनेको के हो त? हामीलाई अलिअलि जटिल पनि भएको छ। पार्टी एकीकरण भयो, कमिटीगत रूपमा त हामी एकीकरण गर्दै गयौँ, माथि माथि त अलि सहिलो सहिलो पनि भयो आफ्नो स्तरमा। म जिल्ला कमिटीमा पर्न पर्ने, म पर्न परिनँ भन्ने खालको अलिअलि त्यस्तो खालको पनि भयो। म गाउँ कमिटीमा, म वडा कमिटीसम्म त अलिअलि त्यस्तो खालको पनि भयो। तर हामीलाई एउटा फलामको चिउरा चपाउनु जस्तै भएको छ। यो पार्टी सदस्यतालाई सबैलाई कसरी चाहिँ सङ्गठित गर्ने, पार्टी सदस्यता सङ्गठित कसरी गर्ने, नवीकरण कसरी गर्ने, हरेक पार्टी सदस्यहरू कुनै न कुनै कमिटीमा सङ्गठित भएकै हुनुपर्छ। कुनै न कुनै कमिटीमा, कि त ऊ सेल कमिटीमा हुनु पर्यो, कि त ऊ प्राथमिक कमिटीमा हुनु पर्यो अथवा टोल कमिटीमा हुनु पर्यो, कि त ऊ वडा कमिटीमा हुनु पर्यो, कि त ऊ गाउँ कमिटी नगर कमिटीमा हुनु पर्यो, कि त ऊ जिल्ला कमिटीमा आफ्नै पार्टीका उसमा हुनु पर्यो। त्यस्तै हाम्रा विभागहरू छन्, विभिन्न विभागहरू, केन्द्रीय विभाग, प्रदेश विभाग, जिल्ला स्तरका विभाग, गाउँ नगर स्तरका विभागहरू विभागमा सङ्गठित हुनु पर्यो। अथवा हाम्रा ज्येष्ठ कम्युनिस्ट मञ्च, राष्ट्रिय परिषद, लगायतका केन्द्रीय तहका सल्लाहकार परिषद, यी यस्ता निकायहरूमा आयोगहरूमा कहीँ न कहीँ ऊ सङ्गठित हुनु पर्यो। एकजना पनि मान्छे अब तपाईँ कहाँको हो भनेर भन्दाखेरिमा म चाहिँ फलाना कमिटीको हो भनेर भन्न पाउने भन्ने मात्रै होइन कि काम गर्नुपर्ने गरेर सङ्गठित गर्नुपर्ने छ। अहिलेको अभियानको मूल विषयवस्तु एउटा त्यो हो। एक, त्यसका लागि हाम्रो सङ्गठन विभागले एउटा कार्यक्रम दिएको छ, त्यो भनेको हामीलाई असाध्यै थोरै छ। म तपाईँलाई यो कुरो पनि राख्न चाहन्छु। अब संशोधन गरेर पछि आयो भने छुट्टै, अहिलेसम्म चैत्र मसान्तभित्रमा, म फेरि भन्छु 2076 सालभित्रमा यो नवीकरण र सङ्गठित गर्ने काम सकिसक्नुपर्छ भन्ने छ। मलाई लाग्छ अब जम्मा 2 महिना बाँकी छ, यो पनि हामीलाई चुनौतीपूर्ण काम हो। त्यसका लागि हामीले केन्द्रीय समितिमा पनि विषयवस्तु उठायौँ। तपाईँहरू सबैले पनि विभिन्न जिल्लामा योभन्दा पहिले पनि हामी यसरी जिल्लामा आएका थियौँ, सबैले उठाउनुभयो। हाम्रो यो प्रवेश शुल्क अथवा हाम्रो चाहिँ वार्षिक शुल्क, नवीकरण शुल्क यो चाहिँ अलिक धेरै भयो भन्ने पनि विषयवस्तु थियो, त्यो पनि हामीले त्यहाँ उठायौँ। त्यो बारेमा केन्द्रीय समितिले के भन्यो भने अलि धेरै भयो भन्ने आएछ तलबाट। त्यो धेरैको अर्थ पनि के छ भने लामो समयसम्म हामीले लेभी भनेर पनि लिएनौँ, नवीकरण शुल्क भनेर पनि लिएनौँ, अनि वार्षिक शुल्क भनेर के पनि लिएनौँ, लामो समयसम्म केही पनि गरेको छैन। अब अहिले एकैचोटि अब नवीकरण गरेर सङ्गठित गर्नुपर्छ भनेपछि त कति वर्षको बाँकी भयो भन्ने हुन्छ। त्यो चाहिँ 3 वर्षको, 2 वर्षको, 1 वर्षको कति हो त्यो जम्मै एकै ठाउँ हिसाब गर्दा त यहाँ त चाहिँ हजार हजारका दरले बुझाउनु पर्ने भयो, त्यो हामीलाई अहिले सम्भव भएन भनेको छौँ हामीले। त्यस कारणले यसका बारे देशैभरि एकरूपता ल्याउनुको लागि सचिवालयले सोचोस् र पहिलेको बकौताको बारेमा एउटा ठोस निर्णय गरिदियोस् के गर्ने हो, अनि यहाँदेखि नवीकरण गरेर चाहिँ महिना महिनामा गर्दै जाओस्, त्यसपछि पार्टीलाई व्यवस्थित गर्न सकिन्छ भन्ने भएको छ। सायद अब त्यसको निर्देशन आउन बाँकी छ। अब यो प्रशिक्षणसम्म आउँदाखेरिमा यो विषयवस्तु पनि टुङ्गिन्छ र एउटा काम हाम्रो सङ्गठनात्मक काम हो, सङ्गठनात्मक काम। अब यहाँ उपस्थित हुने म तपाईँ सबै कमरेडहरूलाई, जिल्ला कमिटीका कमरेडहरूलाई, गाउँ कमिटी, नगर कमिटीका कमरेडहरूलाई, वडा कमिटीका कमरेडहरूलाई चाहिँ अब आफ्नो कुरा आजदेखि सुरु गर्नुहोस् भनेर अपिल गर्दछु। आफ्नो जुन क्षेत्र छन्, आफ्नो काम छन्, अब हामीले जिम्मेवारी पनि चाहिँ ठोस ठोस भएका ठाउँ भइहाले, नभए पनि हामी गर्दैछौँ। त्यसपछि एउटा काम हाम्रो त्यो हुन्छ। अभियानमा दोस्रो काम हाम्रो के हुन्छ भने हाम्रो सरकारले, सङ्घीय सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले सकारात्मक कामहरू गरेका छ। ती सबै कामहरूका बारे हामीले अब हाम्रो जनतालाई भन्नुपर्छ। त्यहाँ कैयौँ हाम्रा कामहरू नभएका पनि छन्, यसका बारे पनि अब हामीले जनतालाई के काम भएन भनेर सुझाव दिनुपर्छ, किन भएन भनेर सुझाव दिनुपर्छ र हाम्रा सम्बन्धित सरकारलाई भन्नुपर्छ, सम्बन्धित तहको पार्टीले। यसरी मात्रै जनतासँगको हाम्रो सम्बन्ध चाहिँ के हुन्छ भने कसिलो हुन्छ। यस कारणले हाम्रो दोस्रो काम भनेको सरकारका सकारात्मक कामहरूको प्रचार गर्ने, सरकारका कमी कमजोरीका बारे सुझाव केन्द्रित गर्ने र सुधार गरेर अगाडि बढ्ने गरेर जनतामा नेकपाका जनप्रतिनिधिप्रति, जनतामा नेकपाका प्रतिनिधित्व गर्ने सरकारप्रतिको सकारात्मक सोच विकास गर्ने गरेर हामी लैजानु पर्ने हुन्छ। दोस्रो काम हाम्रो त्यो छ अभियानमा। तेस्रो काम भनेको हाम्रो जनवर्गीय सङ्गठनहरू भताभुङ्ग अवस्थामा छन्। अब पार्टीको त हामी अहिले यस्तो गरिरहेछौँ भनेर भनेपछि अब जनवर्गीय सङ्गठनहरू त ती कतिको एकीकरण गर्नै बाँकी छ। एकीकरण भइसकेपछि तिनका तल तलसम्मका बाँकी छ। कम्तीमा अहिले हामीले के भनेका छौँ भने जनवर्गीय सङ्गठनका प्रदेश स्तरको, जिल्ला स्तरको, नगर गाउँ स्तरको र वडा स्तरको सम्म कमिटीहरू निर्माण गर्ने, त्यसका माध्यमबाट हामीले पार्टीमा नयाँ नयाँ क्याडरहरू लिएर आउने र यो काम पनि यो अभियानमा हामी अगाडि बढाउँदैछौँ। यसबाट मात्रै हाम्रा को हो त, हाम्रो महिलाको, हाम्रो विद्यार्थीको, हाम्रो अरू जनवर्गीय सङ्गठनहरूको, मजदुर लगायत अरू थुप्रै जनवर्गीय सङ्गठनहरू छन्, तिनीहरूको को को हो त, के के हो त, नेतृत्व कसरी हो त, यो विषयवस्तुमा पनि हामी अभियानको क्रममा जाँदैछौँ। त्यति मात्रै छैन, अभियानको सायद हामीलाई समग्र निर्देशिकाको रूपमा पनि हामी बनाएर जानुपर्छ। हाम्रो कार्यशैली कस्तो हुने, हाम्रो जनतासँगको सम्बन्ध विकास गर्नको लागि हाम्रो व्यवहार कस्तो हुने, जनतासँग एकाकार गर्नको लागि, घुलमिल हुनको लागि हामी कसरी प्रस्तुत हुने, यी सबै व्यवहारिक विषयवस्तु पनि हामीले त्यो अभियानमा प्रदर्शन गर्नुपर्ने छ। किनभने यो बोलेर मात्रै कहीँ केही हुनेवाला छैन। हामीले त हाम्रो व्यवहार कस्तो छ भनेर देखाएर मात्रै विश्वास प्राप्त गर्नुपर्ने छ। अहिलेको समस्या भनेको के हो भने विश्वासको कमी। अहिलेको समस्या भनेको सबै तहमा हामी एकैछिन यसो बैठक गर्छौँ, निर्णय पनि गर्छौँ, निर्णय गरेपछि त्यही निर्णयको चाहिँ बारेमा हामी प्लिट गर्न सक्दैनौँ। विश्वास खै निर्णय त गरिरहेका कमरेड, अब चाहिँ के हुने हो भनेर आफै भन्ने पहिले दृढता, हामीले गरेको निर्णय जसरी पनि पालन गर्नुपर्छ भनेर लैजाने विषयवस्तुको हाम्रो अभाव छ। यही कुरा, यो विश्वासको कमी त्यो जनतामा हामी देख्छौँ। थुप्रै आलोचनाहरू पनि त्यहाँ हुने गरेका छन्, चाहे त्यो हाम्रो स्थानीय सरकारको क्रममा होस्, चाहे त्यो हाम्रो प्रदेश सरकारको क्रममा होस्, चाहे त्यो हाम्रो केन्द्रीय सरकारको क्रममा होस्। यो विषयवस्तुलाई पनि हामीले यो अभियानको बेलामा जोड्नुपर्ने छ भने अर्को यो जम्मै गर्नका लागि त हाम्रो एकीकरणको काम भनेको सङ्गठनलाई एकीकरण गर्ने मात्रै होइन, हाम्रो तथ्याङ्कलाई एकीकरण पनि गर्ने हो, सम्पत्तिलाई एकीकरण पनि गर्ने हो, त्यसपछि साथसाथै हाम्रो भावनालाई एकीकरण पनि गर्ने हो, हाम्रो विचारलाई एकीकरण पनि गर्ने हो। एकीकरण गर्ने भनेको खालि कमिटी एउटै बनाइयो भनेर मात्रै होइन, हाम्रो अन्तर्घुलन अझै हुन सकेका छैन, हामी एकै ठाउँमा बस्न अझै सकेका छैनौँ। यसका केही पक्षहरूमा हामीले स्कुलिङ गर्न आवश्यक छ। यसको यो के हो, यो एकता किन गरे हो हाम्रो नेतृत्वले यत्रो पहल कदमीकै साथ यो एकता, यो एकताले हामीलाई कहाँ पुर्याउँछ, हाम्रो के स्थिति हो, त्यो पहिले हाम्रो तहमा एकै ठाउँमा बसेर 3 महिना सँगै हिँडेर व्यवहारिक रूपमा पनि अनुभूत गर्ने, त्यसपछि त्यो कस्तो हामीले प्रदर्शन गर्छौँ त्यसका आधारमा जनताको विश्वास दिने। यस कारणले यो अभियानलाई पार्टीले अलि महत्त्वको साथ दिएको छ। सँगसँगै हामी के भन्ने पनि गर्ने गरेका छौँ भने राम्रो चाहिँ हामीलाई चाहिने, व्यवस्थित चाहिँ हामीलाई चाहिने, तर हामी आफू चाहिँ गर्न नसक्ने हाम्रो यो भएको छ। हामी कम्युनिस्टहरू भएको कारणले हामीले पहिले त राम्रो गर्नको लागि, व्यवस्थित गर्नको लागि अनुशासित सबभन्दा पहिले त हामी हुनु पर्यो नि, मेहनती सबभन्दा पहिले त हामी हुनु पर्यो नि। हामी के भन्छौँ भने अब हाम्रो कार्यक्रम 11 बजी हुनुपर्ने थियो, अब चाहिँ अलिअलि ढिलो होला के अरे, नेपाल हो, त्यस कारणले जाँदै गरौँ न, 12 बजीसम्म त त्यही त सुरु होला नि भनेर भन्ने गर्छौँ। हामीले आफैलाई आफैलाई अवमूल्यन गरिरहन्छौँ। नेपाल हो भनेपछि त झन् नेपालमा त 11 भन्दा 5 मिनट पहिले जानुपर्ने हो नि, झन् ठ्याक्कै 11 बजीबाट सुरु गरेर त्यसपछि पो हाम्रो रूपान्तरण हुन्छ। हाम्रो त्यो रूपान्तरण हामीले हाम्रो कार्यक्रममा रूपान्तरण गरिसकेपछि अरू गर्छौँ। हामीले कार्यक्रम बनाउनै जाने छैनौँ, उता पनि जानु छ, उता पनि जानु छ, उताको कार्यक्रम र अर्को कार्यक्रम चाहिँ के गर्ने भने त्यसको बिचमा हामीले वस्तुवादी पनि बनाउन सक्दैनौँ। त्यस कारणले मार्क्सवादले, लेनिनवादले हामीलाई भन्ने कुरा चाहिँ के हो भने कार्यक्रम बनाउँदा त वस्तुवादी पनि बनाऊ भने हो नि। वस्तुवादी कति व्यवहार गर्न सजिलो सक्दैनौँ, त्यसले कति अन्तर्विरोध सिर्जना गर्छ, हामीलाई के गर्छ त्यो हेर्न बाँकी छ। तैपनि हाम्रो विश्वास के हो भने पार्टी केन्द्रीय समितिको अहिलेको विश्वास के हो भने यो अभियानात्मक रूपमा एकपल्ट जनतामा हामी गएपछि हामीले हाम्रो सङ्गठनलाई व्यवस्थित पनि गर्छौँ, हाम्रा मोर्चाहरूलाई व्यवस्थित पनि गर्छौँ, हाम्रो व्यवहार पनि जनताले देख्न पाउँछन्। हामी अलिअलि जनताको लागि काम गर्ने हौँ है कम्युनिस्टहरू भनेर भनेको आफ्नो मात्रै होइन, जनताको लागि पनि गर्ने हो भन्ने कुरा व्यवहारबाट देखाउन सक्छौँ भनेर हामीले भनेका छौँ। यो विषयवस्तु महत्त्वपूर्ण छ। मैले यति कुरा किन अहिले गरिरहेको छु तपाईँहरू भन्दा यो हाम्रो लागि चुनौतीपूर्ण नै छ, सजिलै हुन्छ भन्ने लागेको छैन, तर हाम्रो के विश्वास हो भने र हाम्रो त्यो दृढता पनि के हो भने हामी गरिछाड्छौँ।
मैले यो प्रसङ्ग किन जोडेको थिएँ भनेर भन्दा हाम्रो केन्द्रीय समितिको बैठक जसरी भनेकै समयमा हामी सकाएर छोड्यौँ र प्रतिक्रियावादीहरूले त हाम्रो केन्द्रीय समितिको बैठकमा उछाल्ने नै गरेका थिए। अब त्यहाँ बाजाबाज हुन्छ, एउटाले अर्कोलाई भन्छ, अर्कोलाई अर्को भन्छ, एउटा एकतिर निस्किन्छ, अर्को अर्को ढोकाबाट निस्किन्छ भन्ने जुन उनीहरूको कल्पना थियो, जुन विषयवस्तु थियो, त्यो सबैलाई चाहिँ चकनाचुर भयो। त्यो हाम्रा कार्यकर्ताहरूमा खै के हो के हो, जान त गएका छन्, हुने हो कि होइन भन्ने किसिमको जो एक किसिमको अविश्वास थियो, त्यसलाई यसले के गरिदियो भने विश्वासमा परिणत गरिदियो। हाम्रो सचिवालयले के भनेको छ भने केन्द्रीय तहको त्यो ज्येष्ठ कम्युनिस्ट मञ्च होस् अथवा चाहिँ सल्लाहकार परिषद होस् अथवा केन्द्रीय विभागहरू हुन् अथवा तपाईँको चाहिँ केन्द्रमा बनाउनु पर्ने चाहिँ आयोगहरू हुन्, यो सबै चाहिँ 15 दिनभित्रमा हामी पूर्ण गरिसक्छौँ भन्ने छ। त्यो सहिलो छैन। तर हामीलाई अहिले बारम्बार हामी अध्यक्ष भएको हुनाले, प्रदेशको अध्यक्ष भएको हुनाले विभागका प्रमुखहरूले, उपप्रमुखहरूले चाहिँ भनिरहनुहुन्छ, ल है यो काम त एकदम असिलो परेको छ, हामीलाई धेरै धेरै चाहिँ असिलो पनि छ, तर 15 दिनभित्रमा सक्नै पर्ने भन्ने निर्देशन भएको हुनाले हामीले लैजानै पर्नेछ भनेर भन्ने छ। र मैले अघि नै भने 4 गते नै सुरु गरेर 4 गते नै सुरु गरेर 21 गतेभित्रमा सबै प्रदेश कमिटीको बैठक पनि भइसक्ने, त्यहाँ सचिवालयबाट नै प्रत्युत्तर भएर जाने र त्यसपछि आफ्नो प्रदेशको आफ्नो चाहिँ जिल्ला कमिटीको बैठक भएर अगाडि बढ्नुहोस् र एक महिनामा तयारी सक्नुहोस् भन्ने विषयवस्तुहरू ल्याएको छ। यसले हामीलाई एउटा विश्वासको नयाँ आधार भएको छ। म सुरुमा नै यति विषयवस्तु कमरेडहरूसँग राख्न चाहन्छु। अब अलिकति अब आजको दिन भनेको जनयुद्ध थालनीको दिन हो, 52 साल फागुन 1 गते। हामी अहिले नेकपा भइसकेपछि दुईवटा पृष्ठभूमिका कमरेडहरू यहाँ छौँ। फागुन 1 गते 2052 सालबाट सुरु भएको जनयुद्ध आज हामी 25औं जनयुद्ध दिवस मनाइरहेछौँ। यो बेला आउँदा त्यो के थियो अनि हामी कसरी अगाडि बढेका थियौँ र हामी अहिले आउँदाखेरिमा हामी के भयौँ, हामीलाई अलिअलि के लाग्ने गर्छ भने हामी त जनयुद्धमा सहभागी नै भएको थिएनौँ, हामीले त के मनाउने भनेर साथीको एक थरीको साथीहरूलाई लाग्ने, अर्को थरीको साथीहरूलाई के भन्ने के लाग्ने भने ए नमनाए नमनाइरहन् के भएर, हामीले गरेर आयो, लडेर आयो, हामीले बनाएर आयो, त्यस कारणले हामीले मात्रै लैजानुपर्छ भन्ने लाग्ने अर्कोपट्टिकोलाई। फेरि यही बुद्धि भएर हामी तल तल खसेका छौँ। यस कारणले आजको दिनमा नेकपाले भनेको कुरा के हो भने हामी दुईटा बाटो भएर अगाडि बढेका थियौँ। एउटा बाटो थियो हाम्रो वैधानिक सङ्घर्ष, शान्तिपूर्ण आन्दोलन र संसदीय सङ्घर्ष। सङ्घर्ष गर्ने त्यो कहाँ गर्ने? त्यो सदनमा गर्ने। सङ्घर्ष गर्ने त्यो कहाँ गर्ने? वैधानिक रूपमा सडकमा गर्ने, झन्डा लिएर उभिने। अलिअलि त्यसो लाग्ने पनि गर्थ्यो।